रेडियो पावर घटना विषयको सशक्त संवाद।
कृष्णप्रसाद भण्डारी मार्शलजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार, धन्यवाद।
तपाईँकोमा त ग्यास टम्म होला, कुनै तनाव छटपटी केही छैन होला, होइन?
होइन, ठिकै भन्नुभयो। हिजो रमेश प्रसाईजीले संसदमा पनि भन्दै हुनुहुन्थ्यो, मन्त्री कहाँमा र प्रधानमन्त्री कहाँमा त ग्यासको अभाव छैन होला भनेर, होइन?
अनि उपभोक्तावालाको अध्यक्षको घरमा के अभाव होला?
अनि उपभोक्ताको अध्यक्षमा मेरा घरमा कमी हुने त कुरै भएन। यहाँले उठाएको कुरा ठिक हो। प्रश्न के हो भने
भनेपछि तपाईँकोमा टम्म छ, तपाईँले बोलिएको अरूले सुनेनन्, यो हो?
होइन, एकदम 100% के कुरा सत्य कुरा के हो भने यहाँले उठाएको प्रश्न अघि पृष्ठभूमिमा जति कुरा यहाँले ल्याउनु भयो, हिजो जेनजी आन्दोलनले सुशासन खोजेको थियो। सुशासनको नारा लिएर आएको एउटा पार्टीले जनमत प्राप्त गरेर सरकार बनायो र सरकार बनाइसकेपछि त्यो सरकारले सुशासन दिने क्रममा कति बजार सुशासन कति कायम गर्न सक्यो त भन्ने प्रसङ्गमा यो ग्यासको एउटा समस्या आज ज्वलन्त उदाहरण हो। प्रश्न के हो भने अघि प्रधानमन्त्री कहाँमा छ कि छैन, मन्त्री कहाँ छ कि छैन, म उपभोक्तावादी अधिकारवादी कहाँ छ कि छैन भन्दा पनि ग्यासको मूल समस्या के हो त?
हजुर
एउटा त हाम्रो आपूर्ति हरेक अहिले अत्यावश्यक वस्तुहरू एकदम चाहिँ आपूर्तिमा असहज हुने अवस्था छ, चाडपर्व सुरु भएको छ, यो बेलामा अलिकति महँगी वृद्धि हुन्छ। राज्य सरकारले कसरी बजार सुशासन कायम गर्ने भन्ने सवालमा छलफल पनि होला। हामीहरू जागरण अभियान नेपालले लिखित रूपमा 16 बुँदाको सिफारिस चाहिँ के अरे मुख्य सचिवज्यू लगायत सबैलाई सम्बन्धित सरकारी निकाय सबैलाई दिएको छ। अब प्रश्न आजको चाहिँ ग्यासमा मात्रै केन्द्रित हुँदाखेरि नेपालमा यहाँ अलिकति पृष्ठभूमि अहिले यहाँले भनेकै कुरामा मैले थपेँ, नेपालमा 58वटा ग्यास उद्योगहरू छन्।
हजुर हजुर हजुर
ती 58 ग्यास उद्योगले 10,166 मेट्रिक टन ग्यास चाहिँ त्यो भण्डारण गर्ने क्षमता पनि राख्छन् र दैनिक अघि यहाँले 1,50,000 सिलिन्डर भन्नुभयो, हिजो उद्योग मन्त्रीजीले 1,30,000 सिलिन्डर भन्दै हुनुहुन्थ्यो।
हजुर
दैनिक रिफिलिङ हुन्छ होइन, दैनिक 1,30,000देखि
हजुर। नेपाल आयल निगमको अहिलेको कार्यकारी निर्देशक भन्नुहुन्छ, बजारमा हाम्रो दैनिक माग 1 लाख सिलिन्डर हो, हामी 1,50,000 पुर्याइरहेछौँ।
अब
उहाँले भनेको डाटा
प्रश्न यहीँनिर 1,30,000 सिलिन्डर कहाँ गयो?
50,000 ग्यास अतिरिक्त गइरहेछ, त्यो मान्छेले निलो, मान्छेले निलो
अनि त्यो 1,50,000 सिलिन्डरमा 1 लाख वितरण गर्नु भने 50,000 सिलिन्डर कहाँ छ त भन्ने एउटा सवालमा अहिले कालोबजारीको एउटा नमुना त हिजो तपाईँको यो चाङ्गु नारायणमा 7,000मा सिलिन्डर खरिद भएको र भक्तपुर प्रशासनले पक्रिएको प्रसङ्गले पनि कालोबजारी भएको कुरा त प्रमाणित गरिराखेकै छ होइन।
हो। हजुर
र अर्को कुरो वीरगञ्जको उद्योगमा चाहिँ सिधै उद्योगले नै बेचिराखेको थियो। मनोज ग्यास उद्योगले 200 सिलिन्डर चाहिँ राखी छोडेको थियो, तर जरिमानाको हकमा 20,000 जरिमाना गरेर छोडिदिने सरकारी निरीहताको कुरा आफ्नो ठाउँमा छ होइन।
हजुर
त यो ग्यास चाहिँ किन अभाव भयो त भन्दाखेरि अहिले सरकारले, यो आयल निगमले अनि त्यहाँबाट तपाईँको ग्यास उद्योगीहरूले उपभोक्ताले पहिले चाहिँ बढी भण्डारण गरिदिएको कारणले, बढी होल्ड गरिदिएको कारणले, सिलिन्डर होल्ड गरिदिएको कारणले यो समस्या आएको भनेर कुतर्क दिइराखेका छन्।
हजुर
उपभोक्ता चाहिँ उपभोक्ताले नै होल्डिङ गरेको हो, तर त्यो होल्ड गर्ने उपभोक्ता चाहिँ को हो भन्दा दुई किसिमको उपभोक्ता छ यो ग्यास उपभोक्तामा।
हजुर
एउटा घरायसी प्रयोजनको लागि उपभोग हुन्छ, अर्को चाहिँ व्यावसायिक प्रयोजनको लागि उपभोग हुन्छ।
हजुर
अब यहाँ एउटा संवेदनशील कुरा के छ भने घरायसी प्रयोजनको लागि उपभोग हुने के अरे ग्यास सिलिन्डरमा 938 रुपियाँ, अहिले हरेक ग्यास सिलिन्डरमा 938 रुपियाँ चाहिँ सरकारले अनुदान दिइरहेको अवस्था छ।
हजुर
मूल्य बढेको छ, घटेको छैन।
हजुर
अनि अनुदान दिँदाखेरि चाहिँ त्यो समायोजन गर्दाखेरि एउटा एक सिलिन्डरमा 938 रुपियाँ चाहिँ सरकारले चाहिँ अनुदानको रूपमा खर्च लेख्नु भयो, निगमले चाहिँ 938 रुपियाँ चाहिँ अनुदान दिएको अवस्था छ। अब यहाँ के छ भने 7 लाख सिलिन्डर चाहिँ व्यावसायिक क्षेत्रमा छन् हेर्नु है।
हजुर
अनि त्यो व्यावसायिक क्षेत्र त मुनाफा कमाउन र भ्याट पनि उसले फिर्ता पाउँछ, मुनाफाको कमाइको भ्याट पनि फिर्ता पाउँछ होइन।
हजुर हजुर
त्यो व्यावसायिकलाई चाहिँ 7 लाख सिलिन्डर दिँदाखेरि 6 करोड 66 लाख रुपियाँ चाहिँ होइन, 65 करोड 66 लाख रुपियाँ चाहिँ तपाईँको घाटा चाहिँ त्यो सरकारले उनीहरूलाई अनुदान दिइराखेको छ, त्यो औचित्यहीन अनुदान दिइराखेको छ।
हजुर
त्यो त एक पटकको 7 लाख भयो। यदि त्यो 7 लाख 12 पटक हो भने त 7 अरबभन्दा बढी रुपियाँ त्यो अनुदानमा जान्छ त्यो निजी क्षेत्रलाई अथवा त्यो व्यावसायिक क्षेत्रलाई।
हजुर हजुर
अनि त्यो होल्ड गरेको चाहिँ उपभोक्ताले नै हो। तर यो श्रम गरेर 500 रुपियाँ कमाएर भरे बेलुका भात पकाउन चाहिँ एक सिलिन्डर या आधा सिलिन्डर ग्यास किन्ने उपभोक्ताले होल्ड गरेको होइन।
हजुर।
व्यावसायिक फाइभ पानतारे होटलहरू होलान्, रेस्टुरेन्ट होलान्, ग्यास टेम्पो होलान्, प्लास्टिक उद्योग होलान्, व्यावसायिक क्षेत्रमा यो ग्यास प्रयोग भइराखेको कारणले आज चाहिँ जुन अहिले यहाँले दिएको तथ्याङ्क छ त्यो 50,000 कहाँ छ त भन्दा यतै खोज्न जाँदा भेटिन्छ कि भन्ने कुरामा सरकारको चेत पलाउनु पर्छ।
ए यतै चाहिँ कहाँ छ त त्यसो भए? यो त दुई रङको कुरा पनि आएको थियो नि एक समय, तपाईँहरूले जोडतोडका साथ कुरा उठाउनु भएको थियो, दुई रङ के घरायसी प्रयोजन।
अब होइन, हजुर, होइन मैले त्यही भने हो यहाँले, मैले त्यही यहाँको प्रश्न हो। सवाल के हो भने त सरकारले के गर्नु पर्यो भने म त विगत 28 वर्षदेखि यो क्षेत्रमा लागेको छु। पहिले नियामक अधिकारी भएर हिँडेँ, त्यसपछि अहिले अधिकारकर्मी भएर हिँडेँ। 2054 सालमा उपभोक्ता संरक्षण ऐन आयो, त्यो दिनदेखि हामीले बजारको बारेमा चाहिँ सानो तिनो ठुलो सानो भएर जसरी पनि काम गरिराखेर आएको अवस्थाको मान्छे हुँ म। मैले के देखिरहेको छु भन्दा हामीले 20-22 वर्षदेखि दुई रङको सिलिन्डर गरौँ, एउटा 19 केजीको निलो रङको सिलिन्डर बनाउँ, एउटा चाहिँ 14.2 को रातो रङको गरौँ।
हजुर।
रातो रङ घरवासी प्रयोजनको लागि भनौँ र यसलाई अनुदान उपलब्ध गराएर एउटा लोक कल्याणकारी राज्यको सिद्धान्त अनुसार चाहिँ त्यो हुनेसँग लिएर नहुनेलाई दिने हुने जुन त्यो सोसल ट्याक्सेसन थ्योरी छ त्यो एप्लाई गरेर हामी चाहिँ यो व्यावसायिक क्षेत्रमा चाहिँ अनुदान नदिउँ अनि व्यावसायिक क्षेत्रमा जाने अनुदान समेतलाई ल्याएर यता चाहिँ घरायसी प्रयोजनमा चाहिँ अनुदान दिउँ। र यो चाहिँ यो जुन क्राइसिस बेला बेलामा जुन असहज हुन्छ यो ग्यासको आपूर्ति, यसलाई चाहिँ सहज।
रेडियो पावर घटना विषयको सशक्त संवाद।
कृष्णप्रसाद भण्डारी मार्शलजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
नमस्कार, धन्यवाद।
तपाईँकोमा त ग्यास टम्म होला, कुनै तनाव छटपटी केही छैन होला, होइन?
होइन, ठिकै भन्नुभयो। हिजो रमेश प्रसाईजीले संसदमा पनि भन्दै हुनुहुन्थ्यो मन्त्री कहाँमा र प्रधानमन्त्री कहाँमा त ग्यासको अभाव छैन होला भनेर, होइन?
अनि उपभोक्तावालाको अध्यक्षको घरमा के अभाव होला?
अनि उपभोक्ताको अध्यक्षमा मेरा घरमा कमी हुने त कुरै भएन। यहाँले उठाएको कुरा ठिक हो। प्रश्न के हो भने
भनेपछि तपाईँकोमा टम्म छ, तपाईँले बोलिएको अरूले सुनेनन्, यो हो?
होइन, एकदम 100% के कुरा सत्य कुरा के हो भने यहाँले उठाएको प्रश्न अघि पृष्ठभूमिमा जति कुरा यहाँले ल्याउनु भयो, हिजो जेनजी आन्दोलनले सुशासन खोजेको थियो, सुशासनको नारा लिएर आएको एउटा पार्टीले जनमत प्राप्त गरेर सरकार बनायो र सरकार बनाइसकेपछि त्यो सरकारले सुशासन दिने क्रममा कति बजार सुशासन कति कायम गर्न सक्यो त भन्ने प्रसङ्गमा यो ग्यासको एउटा समस्या आज ज्वलन्त उदाहरण हो। प्रश्न के हो भने अघि प्रधानमन्त्री कहाँमा छ कि छैन, मन्त्री कहाँ छ कि छैन, म उपभोक्तावादी अधिकारवादी कहाँ छ कि छैन भन्दा पनि ग्यासको मूल समस्या के हो त?
हजुर
एउटा त हाम्रो आपूर्ति हरेक अहिले अत्यावश्यक वस्तुहरू एकदम चाहिँ आपूर्तिमा असहज हुने अवस्था छ, चाडपर्व सुरु भएको छ, यो बेलामा अलिकति महँगी वृद्धि हुन्छ। राज्य सरकारले कसरी बजार सुशासन कायम गर्ने भन्ने सवालमा छलफल पनि होला। हामीहरू जागरण अभियान नेपालले लिखित रूपमा 16 बुँदाको सिफारिस चाहिँ के अरे मुख्य सचिवज्यू लगायत सबैलाई सम्बन्धित सरकारी निकाय सबैलाई दिएको छ। अब प्रश्न आजको चाहिँ ग्यासमा मात्रै केन्द्रित हुँदाखेरि नेपालमा यहाँ अलिकति पृष्ठभूमि अहिले यहाँले भनेकै कुरामा मैले थपेँ, नेपालमा 58वटा ग्यास उद्योगहरू छन्।
हजुर हजुर हजुर
ती 58 ग्यास उद्योगले 10,166 मेट्रिक टन ग्यास चाहिँ त्यो भण्डारण गर्ने क्षमता पनि राख्छन् र दैनिक अघि यहाँले 1,50,000 सिलिन्डर भन्नुभयो, हिजो उद्योग मन्त्रीजीले 1,30,000 सिलिन्डर भन्दै हुनुहुन्थ्यो।
हजुर
दैनिक रिफिलिङ हुन्छ होइन, दैनिक 1,30,000देखि
हजुर। नेपाल आयल निगमको अहिलेको कार्यकारी निर्देशक भन्नुहुन्छ बजारमा हाम्रो दैनिक माग 1 लाख सिलिन्डर हो, हामी 1,50,000 पुर्याइरहेछौँ।
अब हो, अब प्रश्न यहीँनिर आयो, 1,30,000 सिलिन्डर कहाँ गयो?
उहाँले भनेको डाटा 50,000 ग्यास अतिरिक्त गइरहेछ, त्यो मान्छेले निलो, मान्छेले निलो
अनि त्यो 1,50,000 सिलिन्डरमा 1 लाख वितरण गर्नु भने 50,000 सिलिन्डर कहाँ छ त भन्ने एउटा सवालमा अहिले कालोबजारीको एउटा नमुना त हिजो तपाईँको यो चाङ्गु नारायणमा 7,000मा सिलिन्डर खरिद भएको र भक्तपुर प्रशासनले पक्रिएको प्रसङ्गले पनि कालोबजारी भएको कुरा त प्रमाणित गरिराखेकै छ होइन।
हो। हजुर
र अर्को कुरो वीरगञ्जको उद्योगमा चाहिँ सिधै उद्योगले नै बेचिराखेको थियो, मनोज ग्यास उद्योगले 200 सिलिन्डर चाहिँ राखी छोडेको थियो, तर जरिमानाको हकमा 20,000 जरिमाना गरेर छोडिदिने सरकारी निरीहताको कुरा आफ्नो ठाउँमा छ, होइन?
हजुर
त यो ग्यास चाहिँ किन अभाव भयो त भन्दाखेरि अहिले सरकारले, यो आयल निगमले अनि त्यहाँबाट तपाईँको ग्यास उद्योगीहरूले उपभोक्ताले पहिले चाहिँ बढी भण्डारण गरिदिएको कारणले, बढी होल्ड गरिदिएको कारणले, सिलिन्डर होल्ड गरिदिएको कारणले यो समस्या आएको भनेर कुतर्क दिइराखेका छन्।
हजुर
उपभोक्ता चाहिँ उपभोक्ताले नै होल्डिङ गरेको हो, तर त्यो होल्ड गर्ने उपभोक्ता चाहिँ को हो भन्दा दुई किसिमको उपभोक्ता छ यो ग्यास उपभोक्तामा।
हजुर
एउटा घरायसी प्रयोजनको लागि उपभोग हुन्छ, अर्को चाहिँ व्यावसायिक प्रयोजनको लागि उपभोग हुन्छ।
हजुर
अब यहाँ एउटा संवेदनशील कुरा के छ भने घरायसी प्रयोजनको लागि उपभोग हुने के अरे ग्यास सिलिन्डरमा 938 रुपियाँ, अहिले हरेक ग्यास सिलिन्डरमा 938 रुपियाँ चाहिँ सरकारले अनुदान दिइरहेको अवस्था छ।
हजुर
मूल्य बढेको छ, घटेको छैन।
हजुर
अनि अनुदान दिँदाखेरि चाहिँ त्यो समायोजन गर्दाखेरि एउटा एक सिलिन्डरमा 938 रुपियाँ चाहिँ सरकारले चाहिँ अनुदानको रूपमा खर्च लेख्नु भयो, निगमले चाहिँ 938 रुपियाँ चाहिँ अनुदान दिएको अवस्था छ। अब यहाँ के छ भने 7 लाख सिलिन्डर चाहिँ व्यावसायिक क्षेत्रमा छन् हेर्नु है।
हजुर
अनि त्यो व्यावसायिक क्षेत्र त मुनाफा कमाउन र भ्याट पनि उसले फिर्ता पाउँछ, मुनाफाको कमाइको भ्याट पनि फिर्ता पाउँछ, होइन?
हजुर हजुर
त्यो व्यावसायिकलाई चाहिँ 7 लाख सिलिन्डर दिँदाखेरि 6 करोड 66 लाख रुपियाँ चाहिँ होइन, 65 करोड 66 लाख रुपियाँ चाहिँ तपाईँको घाटा चाहिँ सरकारले उनीहरूलाई अनुदान दिइराखेको छ, त्यो औचित्यहीन अनुदान दिइराखेको छ।
हजुर
त्यो त एक पटकको 7 लाख भयो, यदि त्यो 7 लाख 12 पटक हो भने त 7 अरबभन्दा बढी रुपियाँ त्यो अनुदानमा जान्छ त्यो निजी क्षेत्रलाई अथवा त्यो व्यावसायिक क्षेत्रलाई।
हजुर हजुर
अनि त्यो होल्ड गरेको चाहिँ उपभोक्ताले नै हो। तर यो श्रम गरेर 500 रुपियाँ कमाएर भरे बेलुका भात पकाउन चाहिँ एक सिलिन्डर या आधा सिलिन्डर ग्यास किन्ने उपभोक्ताले होल्ड गरेको होइन।
हजुर।
व्यावसायिक फाइभ पाँच तारे होटलहरू होलान्, रेस्टुरेन्ट होलान्, ग्यास टेम्पो होलान्, प्लास्टिक उद्योग होलान्, व्यावसायिक क्षेत्रमा यो ग्यास प्रयोग भइराखेको कारणले आज चाहिँ जुन अहिले यहाँले दिएको तथ्याङ्क छ त्यो 50,000 कहाँ छ त भन्दा यतै खोज्न जाँदा भेटिन्छ कि भन्ने कुरामा सरकारको चेत पलाउनु पर्छ।
ए यतै चाहिँ कहाँ छ त त्यसो भए? यो त दुई रङको कुरा पनि आएको थियो नि एक समय, तपाईँहरूले जोडतोडका साथ कुरा उठाउनु भएको थियो, दुई रङ के घरायसी प्रयोजन।
अब होइन, हजुर, अनि मैले त्यही भने हो, यहाँले मैले त्यही यहाँको प्रश्न हो। सवाल के हो भने त सरकारले के गर्नु पर्यो भने म त विगत 28 वर्षदेखि यो क्षेत्रमा लागेको छु। पहिले नियामक अधिकारी भएर हिँडेँ, त्यसपछि अहिले अधिकारकर्मी भएर हिँडेँ। 2054 सालमा उपभोक्ता संरक्षण ऐन आयो, त्यो दिनदेखि हामीले बजारको बारेमा चाहिँ सानो तिनो ठुलो सानो भएर जसरी पनि काम गरिराखेर आएको अवस्थाको मान्छे हुँ म। मैले के देखिरहेको छु भन्दा हामीले 20-22 वर्षदेखि दुई रङको सिलिन्डर गरौँ, एउटा 19 केजीको निलो रङको सिलिन्डर बनाउँ, एउटा चाहिँ 14.2 को रातो रङको गरौँ।
हजुर
रातो रङ घरायसी प्रयोजनको लागि भनौँ र यसलाई अनुदान उपलब्ध गराएर एउटा लोक कल्याणकारी राज्यको सिद्धान्त अनुसार चाहिँ त्यो हुनेसँग लिएर नहुनेलाई दिने हुने जुन त्यो सोसल ट्याक्सेसन थ्योरी छ त्यो एप्लाई गरेर हामी चाहिँ यो व्यावसायिक क्षेत्रमा चाहिँ अनुदान नदिउँ अनि व्यावसायिक क्षेत्रमा जाने अनुदान समेतलाई ल्याएर यता चाहिँ घरायसी प्रयोजनमा चाहिँ अनुदान दिउँ। र यो चाहिँ यो जुन क्राइसिस बेला बेलामा जुन असहज हुन्छ यो ग्यासको आपूर्ति, यसलाई चाहिँ सहज बनाऊ। यो व्यावसायिक क्षेत्रमा बढी प्रयोग भएकै कारणले यो समस्या आएको हो भनेर हामीले भनेकै हो, यो कुरा पटक पटक राखेकै हो, तर सुनवाई भएन।
हजुर
एकातिर सरकार ग्यासको बारेमा एउटा चाहिँ ठोस निर्णय लिएर दुई रङको र व्यावसायिक र घरायसी प्रयोजन र व्यावसायिक प्रयोजन भनेर चाहिँ जान नसक्ने है।
हजुर
अर्कोतिर चाहिँ नाटक गरेर टेकुमा चाहिँ ग्यास बेचेर चाहिँ र या उद्योगीले नै आफूले बेचेर चाहिँ लप्सी फेदीको मान्छे त्यो ग्यास लिन कसरी आउँछ? आज त देशभरि ग्यासको समस्या छ नि त, हुम्लामा समस्या छ, जुम्लामा समस्या छ, धनकुटामा छ, बाह्रमा छ, पर्सामा छ।
हजुर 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 हजुर।
अनि टेकुमा चाहिँ 200 सिलिन्डर राखेर त्यो 200 सिलिन्डर जुन बेच्नुहुन्छ त्यसमा उपभोक्ताको घर, त्यो पनि फेरि व्यावसायिकै घरमा पुग्छ। उनीहरूले 5जना मान्छेलाई रोजगारी दिन्छ, लाइन लगाइदिन्छ, लगेर व्यावसायिकको घरमा राख्छ। त्यस कारणले व्यावसायिक ग्यास सिलिन्डरलाई अलग गर्नुपर्छ भन्ने उपभोक्ता जागरण अभियान नेपालको चाहिँ एउटा माग छ र सिफारिस र सुझाव छ। एक अर्को
अब अहिले तत्कालको कुरा गरौँ। तत्कालको चाहिँ म त ट्रोल देखिरहेको थिएँ, हेर्नुहोस्, एउटा चाइनाको ग्रेट वाल, अर्को नेपालको ग्यासको वाल, होइन, ग्यासको ग्रेट वाल भनेर माथिबाट फोटो के ड्रोन सटबाट, म त एआई जेनेरेटेड यो त फेक रहेछ भनेको, भरे त त्यही सत्य रहेछ।
हजुर हो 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 एकदम पुरै
हेर्नुहोस्, अब यो अहिलेको नेपालको ग्यासको यो ग्रेट वाल चाहिँ कसरी भत्काउने, के उपाय?
हो त्यही त, यसको ग्रेट वाल भत्काउने नै के हो भने कालो बजारीलाई नियन्त्रण गर्ने हो।
हजुर।
कालो बजारीलाई नियन्त्रण गर्नको लागि सबभन्दा पहिले राज्यले के गर्नु पर्यो भन्दाखेरि जब हामीले दुई रङको सिलिन्डर गर्छौँ र व्यावसायिक क्षेत्र र घराइसी प्रयोजनको सिलिन्डर अलग गर्छौँ नि, त्यो गर्ने बित्तिकै मलाई लाग्छ यसको 50% समस्या तत्कालै समाधान हुन्छ।
अनि यो त जान्नेले छान्ने सरकार हो, यसले त्यो गर्नु पर्ला नि त।
किनभने त्यही त, अब यो सरकार भर्खरै आएको छ, यो सरकारले बुझ्नुपर्ने हो। मलाई लाग्छ यस विषयमा यो उपभोक्ता हित संरक्षण समितिको माननीय रबर सभापति माननीय रबर अन्सारीले होइन, रबर अन्सारीले यो कुरा उठाउनु पनि भएको छ संसदमा, अस्ति उठाउनु पनि भएको छ जस्तो मलाई लाग्छ होइन।
रबर अन्सारी हो। हजुर हजुर हजुर
यो 20-22 वर्षदेखि हामीले चाहिँ वकालत गर्दै आएको, नियामक अधिकारी हुँदा वाणिज्य विभागमा हामीले चाहिँ त्यही चाहिँ सिफारिसै गरेको हो होइन, यो दुई रङ गरौँ भनेर।
हजुर हजुर
तर यहाँ व्यावसायिकहरूले खेलो खेलिदिएर यो दुई रङ हुन सकेन।
हजुर
यसको सिन्डिकेट, यो ग्यासको आपूर्ति असहज हुने जुन एउटा ग्रेट वाल छ नि, यहाँले भने जस्तो त्यो सारा त्यो सिलिन्डर हेर्नुहोस् त, ग्रेट वाल जस्तो तेर्स्याएर राखेको, एआईले बनाओस् जसले बनाओस्, समस्या त छ अहिले होइन।
हजुर हो हो।
त्यो समस्याको निराकरणको एउटा बाटो भनेको चाहिँ सरकारले तत्कालै भोलिदेखि नै दुई रङको सिलिन्डर प्रयोग गर्ने प्रक्रिया सुरु गर्नुपर्छ।
अनि सरकार त एक्लै छु भन्छ, प्रधानमन्त्री एक्लो छु भन्नुहुन्छ, कसरी गर्नुहुन्छ फेरि?
होइन, सरकार प्रधानमन्त्री एक्लै छु भन्दै हुनुहुन्छ, फेरि मनिष झाले चाहिँ सरकारलाई त हामीले तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँले काम गर्नु भएन भनेको होइन, तर कामको त्यो ढङ्ग पुर्याउनु भएनसम्म भनेको भनेर त्यही पार्टीको माननीयले भनिरहनु भएको छ र हामी साथमा छौँ भनिरहनु भएको छ। यो राजनीतिक र प्राविधिक कुरो आफ्नो ठाउँमा होला।
हजुर,
हामी त्यतापट्टि अब एउटा हामी त सामाजिक अभियन्ता हौँ, हामी त्यतापट्टि
होइन, त्यसले नि त्यो राजनीतिले ठिक काम गर्दै भए, अहिले बालेनकै सरकारले यो काम गर्दै भए हामी यो मुद्दा उठाउनै पर्ने थिएन। हेर्नुहोस् जनताले कति दुःख पाएछ।
होइन, राजनीति भनेको सर्वश्रेष्ठ नीति हो।
हजुर
यो राजनीतिको उच्च तहमा रहेको सरकार र संसदले नीतिगत कुराहरू राम्रो बनाउने हो भनेदेखि त जनताले दुःखै पाउँदैनन्। र हिजो जुन बढारिएर भोट आएको छ अहिलेको सरकार गठन गर्ने पार्टीलाई, त्यो त के भने हिजोको त्यो दुःख पाएको या हिजोको असन्तुष्टिको विस्फोट हो। यो नबुझे हुन्छ कि सबै नागरिक चाहिँ उनीहरूकै हुन् भन्ने होइन कि त्यहाँ अरू दलका कार्यकर्ताले पनि भोट हालेका छन्।
हजुर
त्यसकारण बुझ्नु के पर्थ्यो भने जस्तो अहिले हेर्नु न, हाम्रो अहिले त्यो विद्युत खेर गइराखेको छ है, अनि सस्तो मूल्यमा दोस्रो मुलुकलाई या त अर्को मुलुकलाई सस्तो मूल्यमा विद्युत बेच्ने है, आफ्नो उपभोक्तालाई आफ्नो मुलुकको उपभोक्तालाई 14 रुपियाँ युनिटसम्म पुर्याउने, हेर्नु है, त्यहाँ त्यो प्लस गर्दै गर्दै जाँदा 14 रुपियाँ युनिटसम्म पुग्ने अवस्था बनेको छ।
हजुर हजुर हजुर
त्यसमाथि पनि भ्याट लगाइदिएको छ, 5% भ्याट। होइन, आफ्ना नागरिक आफ्नो कोदालो गरी खाने नागरिकलाई भ्याट लगाएर विद्युत महँगो बनाउने, जबकि हामी त जलस्रोतको खानी भएको मुलुक, हाम्रो यत्रो विद्युत छ भने विद्युतमा अत्याधिक सुविधा दिएर, इन्डक्सन चुलो दिएर हुन्छ कि भाँडाकुँडा दिएर हुन्छ कि विद्युत महसुलमा चाहिँ छुट दिएर हुन्छ कि अधिकतमभन्दा अधिकतम यो विद्युत आफूले खपत गरिदिएदेखि त त्यो पनि निर्यात हो नि त। स्वदेशमै उत्पादन भएको वस्तु स्वदेशमै खपत भएर आयात नहुनु पनि निर्यात हो अर्थशास्त्रको सिद्धान्त अनुसार।
हजुर
अब अहिले ग्यास पेट्रोलियम पदार्थको एउटा त यो अन्तर्राष्ट्रिय कारण, युद्धको कारण, पेट्रोल डलर वृद्धिको कारणले त्यसै पनि पेट्रोलियम पदार्थ महँगो हुने, तलमाथि भइरहने, त्यो तलमाथि भइरहेको कारणले ढुवानीका साधनदेखि लिएर हरेक कुरामा परेको प्रभावले बजार मूल्य चाहिँ चर्केर जाने अवस्था छ।
हजुर
अनि अर्कोतिर चाहिँ ठुलो भोल्युममा ग्यास, अब कस्तो विचित्र छ, 47,000 मेट्रिक टनले प्रति महिना पुगिराखेको ग्यास हिजोसम्म चाहिँ 47,000 पुगेको, आज 50,000 ल्याउँदा पनि पुगेन अरे र 55,000 देऊ भनेर चाहिँ उहाँ इन्डियासँग चाहिँ कुटनैतिक कुरा गरिरहेको छौँ। अब हामी चाहिँ कोटा बढाइदेऊ भन्छौँ भन्छ। कोटा किन बढाउनु पर्यो? हामीलाई त्यो ग्यासको बढी आयात गरेर हाम्रो अर्थतन्त्रमा व्यापार घाटा बढाएर अर्थतन्त्रलाई किन असर गर्नु?
हजुर
कस्तो अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू त विद्वान हुनुहुन्छ, उहाँहरूले बुझेको छ। त्यस कारण हाम्रो आर्थिक घाटा, व्यापार घाटा जुन अहिले यत्रो ठुलो भोल्युममा ग्याप छ, अझै थप त्यो व्यापार घाटा बढाउनु भन्दा त विद्युतमा अधिकतम सुविधा दिएर ट्रान्सफर्मर जल्छन् भने ठुला ठुला ट्रान्सफर्मरहरू राखेर अनि टाइमले एकदम निरन्तर विद्युत चाहिँ उपभोग गर्नलाई चाहिँ कुनै चाहिँ बाधा विरोध नहुने खालको चाहिँ प्राविधिक कामहरू गरेर विद्युत खपतलाई बढाउनु पर्यो। राज्यले विद्युतको खपतलाई बढाएर पेट्रोलियम पदार्थको खपतलाई घटाउनु पर्यो। त्यसो हुने बित्तिकै आयातको भोल्युम, आयात र निर्यातको, आयातको त्यो जुन हुन्छ, आयात निर्यातको जुन ग्याप हुन्छ त्यो पनि हामीलाई चाहिँ आयातको भोल्युम घटेर जान्छ, व्यापार घाटा घटेर जान्छ। अर्कोतिर चाहिँ हाम्रो आफ्नै देशको उत्पादनले चाहिँ हामी नागरिकले उपभोग गर्न पाउँछौँ र ग्यासको यस्तो क्राइसिस, अहिलेको जस्तो क्राइसिस आउँदैन। अब यो भ्याट लगा
ए यो हजुर, यो एउटा पाटो भयो। तर अहिले तत्काल चाहिँ तपाईँ हामी खोज्न जाने कहाँ? मान्छेका घर घरमा डेरामा यो ग्यास के गर्ने त?
अब होइन, यो चाहिँ के छ भने प्रभावकारी बजार अनुगमन भएको छैन र यो सरकारका मान्छेहरूदेखि लिएर यो ग्यास, खास गरी उद्योग, ग्यास उद्योग र नेपाल आइ निगमको म्यानेजमेन्टलाई कहाँनिर चाहिँ यो चाहिँ कुरा लुकेको छ, कहाँनिर चाहिँ लुपहोल छ भन्ने कुरो थाहा छ।
हजुर हजुर
इमान्दार ढङ्गले ग्यास उद्योगले चाहिँ ल्याएको ग्यास, जस्तो मनोज ग्यासको 200 सिलिन्डर वीरगन्जमा भेटियो भनिरहेको छ होइन, त्यो किन बाहिर किन आएन?
हजुर हजुर
अर्को एउटा ग्यास उद्योगले आफूले बेचिराखेको थियो वीरगन्जमा 20,000 जरिमाना गरेर छोडिदियो सरकारले, किन त्यसो गरेको? डिलर मार्फत जानु पर्यो नि त।
हजुर
तपाईँको टेकुमा लगेर 200 चाहिँ सिलिन्डर देखाएर हामीले बजार हस्तक्षेप गर्ने विषय हो र यो त बजार हस्तक्षेप गर्ने विषय त होइन। गाउँ गाउँमा, ठाउँ ठाउँमा, टोल टोलमा पुर्याउने विषय हो। किनभने अहिले एउटा पान दोकानले पनि ग्यास बेचिराखेको छ, त्यसको मापदण्ड अन्तर्गत छ कि छैन भन्ने कुरो हेर्ने नियामक अधिकारीहरूले हेरिदिनु पर्यो। तर टोल टोलको विक्रेताहरूका नपुर्याउँदाखेरि त अहिले टोल वल्लो घरको पल्लो घर लाँदा त 50-60 रुपियाँ प्रति सिलिन्डर भाडा लिइराखेको छ। अनि यो भक्तपुरको त्यो लप्सी फेदीको त्यो पर चाहिँ चाङ्गु नारायणको मान्छेले ग्यास सिलिन्डर लिन जानु पर्यो टेकु भने कति खर्च लाग्छ भन्नु त होइन।
हजुर हजुर।
त्यस्तो किसिमले उपभोक्तालाई मार पार्ने कामहरू हुन्छ कि त्यो अचम्म लाग्छ।
तर समस्या यहाँ मात्र छैन।
बजार।